एफिसी 6 अध्यायको 17 पद। पाउनुभयो भने आमेन। सबैले पाउनुभयो? एफिसी 6 अध्यायको 17 पद। हुन्छ, हाम्रो सानो बाबु नानीहरू पास्टरनी आमासँग जान सक्नुहुन्छ। बाबु नानीहरू, सानो बाबु नानीहरू पास्टरनी आमासँग जानुहोस्, नयाँ नयाँ गीतहरू सिक्नुहोस्। हुन्छ, हामी सबैजना एकसाथ पढ्नेछौँ 6 अध्यायको 17 पद। सुरु।
मुक्तिको टोप लगाऊ र पवित्र आत्माको तरवार।
आत्माको तरवार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो। आमेन। अनि मुक्तिको टोप लगाऊ भनिएको छ, अनि पवित्र आत्माको तरवार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो। अनि आज चाहिँ हामी मुक्तिको टोपको बारेमा अथवा मुक्तिको हेलमेट, मुक्तिको टोपीको बारेमा मात्रै हामी कुरा गर्छौँ। या टोपी भन्दा पनि हेलमेट भनौँ। अब हेलमेटलाई नेपालीमा ठ्याक्कै भन्ने नेपाली त्यो ठेट शब्द भेटिनँ, टोप भन्छ होइन। टोपले पनि अझै तपाईँहरूले बुझ्नु भएन। हेलमेट भनेपछि जस नेपाली भाषा जस्तै भइसक्यो, हेलमेट भनेपछि बुझ्नुहुन्छ। अब हेलमेटको काम के हो भन्दाखेरि पहिलाको समयमा र अहिले पनि आर्मीले चाहिँ त्यो हेलमेट लाउने काम के हो भन्दाखेरि बन्दुकको गोली हान्यो भने पनि टाउकोमा ताकेर हान्दा चाहिँ त्यो हेलमेटले रोकेर बचाउँछ है। अनि तरबारले हान्दा पनि त्यो हेलमेटले चाहिँ सुरक्षा गर्ने काम गर्दछ। बुझ्दै हुनुहुन्छ? अनि किनकि टाउको एकदम संवेदन छोराहरू, अनि टाउको चाहिँ एकदमै संवेदनशील अङ्ग हो है। कुनै पनि मान्छे एकदमै बलियो हुनसक्छ, साहसी हुनसक्छ, तर टाउकोमा चोट लाग्यो भने त्यो आर्मी अथवा जुनै पनि व्यक्ति होस् न, जति नै बलियो होस्, हातमा चोट लाग्यो भने केही भएन के, त्यो फेरि निको हुन्छ। तर टाउकोमा गहिरो चोट लागेको छ भने धेरै गाह्रो हुन्छ, मान्छे मर्ने डर एकदम बढेर जान्छ। अनि विशेष गरी अनि यो बाइक चलाउँदा पनि हेलमेट लगाउनु पर्ने कारणै त्यो है। अब एक्सिडेन्ट हुँदा हात खुट्टामा चोट लाग्यो भने त्यो फेरि निको हुन्छ, तर टाउकोमा गहिरो चोट लाग्यो भने प्राय चाहिँ त्यो एकदमै डेन्जर हुन्छ। धेरै जस्तो मृत्यु हुने चाहिँ टाउको कारणले गर्दा नै मान्छे एक्सिडेन्ट भएर मान्छे मर्ने है। अनि त्यसै कारणले गर्दा यो टाउको सुरक्षा चाहिँ हेलमेटले गर्ने गरी जस्तै हाम्रो आत्मिकी जीवनमा, अब हामी आत्मिकी जीवनमा जाउँ, यो टाउकोमा भने जस्तै हाम्रो चाहिँ केलाई जनाउँछ भन्दाखेरि यो टाउकोले चाहिँ दिमागलाई जनाउँछ, हाम्रो विवेकलाई जनाउँछ। अनि हाम्रो यो विवेकको सुरक्षा चाहिँ कसले गर्छ भन्दाखेरि मुक्तिले। मुक्ति चाहिँ हाम्रो हेलमेट हो, स्याल्भेसन है। मुक्ति हाम्रो हेलमेट हो, हाम्रो विवेकलाई सुरक्षा दिने। भन्नुको अर्थ चाहिँ मुक्तिको निश्चयता। तपाईँलाई निश्चयता छ, तपाईँले येशूलाई विश्वास गर्नुभएको छ, तपाईँ मर्नुभयो भने पनि के तपाईँ स्वर्ग जानुहुन्छ? खै के खै के भन्नुभयो भने त्यहाँ प्रश्न छ कि। हेर्नुहोस् है, मरे तापनि म प्रभुसँग हुन्छु भन्ने त्यो तपाईँको एउटा मुक्तिको तपाईँको निश्चयता तपाईँसँग छ भने तपाईँको विवेक सधैँ सुरक्षित रहन्छ। किनकि तपाईँले मुक्ति पाएको छु भन्ने कुरालाई तपाईँले हृदयदेखि त्यसलाई विश्वास गर्न सक्नुभएको छैन भने शैतानले चाहिँ तपाईँलाई आक्रमण गरिरहन्छ। तपाईँको विचारमा निराशाहरू हालिदिन्छ, डरहरू हालिदिन्छ, नैराश्यता हालिदिन्छ, अनेक किसिमका लाजका कुराहरू हालिदिन्छ तपाईँको विचारमा। शैतानले त्यसरी आक्रमण गर्छ। त्यसै कारणले गर्दा हाम्रो विवेकलाई सुरक्षा गर्ने चाहिँ मुक्तिको निश्चयताले हो। मैले मुक्ति पाएको छु भनेर हामीले विश्वास गर्नुपर्छ प्रियहरू। बुझ्दै हुनुहुन्छ?
अनि साँच्चै शैतानले सबैभन्दा बढी आक्रमण गर्ने चाहिँ दिमागमा हो। तपाईँलाई थाहा छ, एकदमै शैतानको सबैभन्दा आक्रमण गर्ने क्षेत्र चाहिँ हाम्रो टाउकोमा अथवा यो दिमागमा, किनकि दिमाग भनेको त ब्याटल फिल्ड हो, दिमाग भनेको चाहिँ युद्ध मैदान हो। त्यहाँ चाहिँ त्यही कारण एउटा नेपाली भनाइ छ नि, खाली दिमाग भूतको डेरा। त्यत्तिकै भनेको होइन, खाली दिमाग हुन दिनु हुँदैन हामीले। यो दिमागमा चाहिँ वास्तवमा परमेश्वरको वचनले, परमेश्वरको भयले र परमेश्वरको विश्वासले हाम्रो दिमागलाई भर्नुपर्ने। तर अहिले हेर्नुहोस् त कति समस्या छ, मान्छेले दिमागमा के के यो मोबाइल हेरेर के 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 भरिरहेका छन्। अहिले सबैभन्दा डरलाग्दो शैतान हेर्नुहोस् है, यो चाहिँ एक किसिमले शैतानले चाहिँ यसरी मान्छेलाई प्रयोग गरिरहेको छ। संसारमा अहिलेसम्म सबैभन्दा बढी पूजा गरिएको मूर्ति चाहिँ मोबाइल हो। कुनै पनि मान्छेले चाहिँ दिनमा 6 घन्टा जति मोबाइल चलाउँछन् कम्तीमा। अनि तपाईँले हेर्नुहोस् त मोबाइलमा के के हेरिन्छ, सुन्नुहोस् है, हाम्रो दिमागमा के बस्छ भन्दाखेरि हामी जे हेर्छौँ, जे सुन्छौँ, त्यो कुरा चाहिँ दिमागमा गएर बस्छ कि। अनि संसारका कुराले विचार भरियो भने के हुन्छ? तपाईँलाई निराशा आउँछ, अशान्ति आउँछ, तपाईँलाई के हुन्छ? चिन्ता आउँछ। त्यसको सट्टामा तपाईँले परमेश्वरको वचन सुनेर, परमेश्वरको वचन पढेर यो दिमागमा राख्नुभएको भए के हुन्थ्यो? तपाईँलाई शान्ति आउँछ, तपाईँलाई शक्ति आउँछ, तपाईँलाई छुटकारा आउँछ। तर शैतान कति चलाक छ हेर्नुहोस् त। आज मान्छेहरू हेर्नुहोस् त, मोबाइल यो घोप्टे युगमा आएको कारणले गर्दा हरेक मान्छे चाहिँ प्राय मोबाइल चलाउन व्यस्त भइरहेका छन्। अनि परमेश्वरको वचन पढ्ने समय छैन, प्रार्थना गर्ने मान्छेलाई समय छैन, सङ्गतिमा जाने समय छैन। हेर्नुहोस् त कति डरलाग्दो अवस्था, शैतान कति चलाक छ हेर्नुहोस् त, एकदमै चलाक छ। हाम्रो माइन्ड डाइभर्ट गर्नको लागि हेर्नुहोस् त कति मोबाइलमा जे कुराहरू पनि आउँछ। तर हामी प्रभुका छोराछोरी होसियारी हुनुपर्छ। हाम्रो यो दिमागलाई सुरक्षा गर्ने चाहिँ मुक्तिको निश्चयताले हो है। हामीले मुक्ति पाएका छौँ भनेर विश्वास गर्नुपर्छ। हामी डराउन आवश्यक छैन। शैतानले हामीलाई डरको आत्मा हालिदिन खोज्छ, तर हामी डराउनु पर्दैन। रोमी 8:1 के लेखिएको छ भन्दाखेरि, अब ख्रीष्ट येशूमा हुनेहरूलाई दण्डको आज्ञा छैन। आमेन। त्यही कारण तपाईँ डराउनु पर्दैन। बुझ्दै हुनुहुन्छ? ख्रीष्ट येशूमा विश्वास गरेकाहरू अथवा ख्रीष्टमा भएकाहरूलाई कुनै दण्डको आज्ञा छैन भनेर बाइबलले बताउँछ। भन्नुको अर्थ के हो? तपाईँ र मैले मुक्ति पाएका छौँ, हामी परमेश्वरको छोराछोरी भएका छौँ। भन्नुहोस् त सबैले, म परमेश्वरको, अब छोराले छोरी, ए छोराले छोरा, छोरीले छोरी भन्ने है, म परमेश्वरको छोरा भएको छु भन्नुहोस् त। फेरि सबैले छोरा होइन, छोरीले चाहिँ छोरी नै भन्दैछ है। म परमेश्वरको छोरी भएको छु साँच्चै है। अनि अब हाम्रो पाप क्षमा भएको छ, हामीले मुक्ति पाएका छौँ। मुक्ति भनेको के हो? छुटकारा, पापदेखि छुटकारा, नरकबाट हामीलाई प्रभुले छुटकारा दिनुभएको छ। अब डरको आत्मा होइन, जसरी रोमी 8:15 पनि लेखिएको छ, किनकि फेरि डरमा पर्नलाई दासत्वको आत्मा हामीले पाएका छैनौँ, तर धर्मपुत्र अथवा पुत्री हुने आत्मा पाएका छौँ। यसकारण हामी परमेश्वरलाई बुवा भनेर पुकार्छौँ, अब्बा भनेर पुकार गर्छौँ। आमेन। हामी डराउनु पर्दैन प्रियहरू। शैतानले डरको आत्मा हालिदिन्छ। कहाँ? तपाईँको दिमागमा चिन्ताको आत्मा हालिदिन्छ, नैराश्यता हालिदिन्छ, निराशका कुराहरू, अशान्तिका कुराहरू, लाजका कुराहरू तपाईँको दिमागमा हालेर शैतानले आक्रमण गर्न खोज्छ। तपाईँले त्यति बेला भन्नु शैतानलाई, शैतान त दूर होइजा, मैले मुक्ति पाएको छु, म परमेश्वरको छोरा भएको छु, म परमेश्वरको छोरी भएको छु, म येशूको रगतले किनिएको छु। यो निश्चयता तपाईँमा हुनुपर्छ के। यो तपाईँमा विश्वास छैन भने तपाईँलाई शैतानले ढलपल ढलपल बनाएर तपाईँलाई धेरै दुःख दिन्छ। एकजना विश्वासीले त मलाई के सोध्न आयो भन्दाखेरि, पास्टर बुवा तपाईँ के अरे मर्नु भएपछि स्वर्ग जानुहुन्छ भनेर सोध्यो है मलाई। अँ, म स्वर्ग जान्छु, म त्यो अल्मलिएन। किन मलाई यस्तो प्रश्न सोधेको भन्दाखेरि, खै मैले यस्तो एकजना पास्टर बुवालाई सोधेको, खै खै के खै के भन्दै हुनुहुन्थ्यो भनेर त्यो विश्वासीले भन्दै हुनुहुन्थ्यो। त्यो विश्वासीले आफ्नो पास्टर बुवालाई सोध्यो होला, तपाईँ स्वर्ग जानुहुन्छ भन्दाखेरि मलाई थाहा छैन भनिदिनु भएछ। हेर त, अब हामी म स्वर्ग जान्छु भन्ने तपाईँ र मलाई विश्वासै छैन भने तपाईँ आफै विचार गर्नुहोस् त। अनि त्यस्तो मान्छेलाई शैतानले सजिलै हामीलाई चाहिँ के हुन्छ, एकदमै हामीलाई कमजोर तुल्याउन खोज्छ प्रियहरू। तर हामी बलियो हुनुपर्छ। किन? हामीले दिमागमा सधैँ लिने कुरा के हो भन्दाखेरि, मैले मुक्ति पाएको छु, म अब पापी होइन, अब म धर्मी हो येशूको रगतद्वारा। दिमागले जहिले के सोच्नुपर्छ भन्दाखेरि, अब म परमेश्वरको छोरा भइसकेँ, अब म प्रभुको छोरी भइसकेँ, अब म नयाँ भएँ, अब म नयाँ सृष्टि हो, त्यो विश्वास गर्नुपर्छ। बुझ्दै हुनुहुन्छ? अनि त्यसरी चाहिँ हामी आशिष पाउने हो प्रियहरू। पहिलो थेसलोनिकीको पत्र हामी 5 अध्यायको 8 पद पढ्नेछौँ। पहिलो थेसलोनिकी, धन्यवाद, तपाईँहरूले वचन जस ध्यान दिएर सुन्नुहुन्छ। पहिलो थेसलोनिकी 5 अध्यायको 8 पद म तपाईँलाई पढेर सुनाउँछु। यहाँ यसरी लेखेको छ, तर हामी चाहिँ दिनका हुनाले हामी सचेत हौँ र विश्वास र प्रेमका छातीको पाता र मुक्तिका आशाको टोप लगाऊ। अब हेर्नुहोस् है, यहाँ एकदमै गहिरो कुरा छ, ध्यान दिएर सुन्नुहोस् त, यता हेर्नुहोस् त, सुन्नुहोस् है। योभन्दा अगाडि हामीले के भन्यौँ? धार्मिकताको छाती पाता लगाउने, त्यो भनेको विश्वास, विश्वास, विश्वास गर्ने कि म धार्मिक तुल्याइएको छु भनेर। सुन्नुहोस् है, अब हृदयलाई सुरक्षा गर्ने चाहिँ विश्वास रहेछ क्या। सुन्दै हुनुहुन्छ? हाम्रो हृदयलाई सुरक्षा गर्ने चाहिँ विश्वास रहेछ। र अब हाम्रो टाउकोलाई अथवा हाम्रो विवेकलाई सुरक्षा गर्ने चाहिँ आशा रहेछ कि। हेर्नुहोस् है, हृदयलाई सुरक्षा गर्ने विश्वास चाहिँदो रहेछ र यो विवेकलाई सुरक्षा गर्ने चाहिँ आशा हुनुपर्दो रहेछ। त्यही कारण मुक्तिको आशाले चाहिँ हाम्रो विवेकलाई सुरक्षा गर्छ, टाउकोलाई। एकदमै गहिरो कुरा छ प्रियहरू। त्यसै कारणले गर्दा हामीले चाहिँ त्यो कुरालाई चाहिँ एकदमै ध्यान दिनुपर्छ है। आशा हुनु पर्यो क्या। र आशा भनेको के हो? यहाँ आशा भनेको यो संसारको लागि मात्रै होइन। मैले तपाईँलाई कतिचोटि भन्छु, हाम्रो विश्वासी परिवारलाई मैले पटक पटक भनेको छु, सुन्नुहोस् है, सबै संसारको धर्म कर्महरू चाहिँ, सुन्नुहोस् है, धर्म कर्महरू चाहिँ के छ भन्दाखेरि यस संसारको लागि मात्र सीमित छ। यहीँ खाउँ, यहीँ मरौँ, यहीँ रमाउँ, यहीँ खुसी बसौँ, यहीँ चङ्गाइ पाऊँ, मात्र त्यो कुरामा मान्छेको ध्यान छ। तर क्रिस्चियन मात्र एउटा यस्तो विश्वास हो जो मरेपछि येशूसँग स्वर्गमा हुने आशा राख्दछ। त्यो चाहिँ आशाको कुरा यहाँ गरिएको हो। त्यो आशा तपाईँ र ममा छैन भने हामीमा मुक्ति पनि छैन भन्दा हुन्छ प्रिय। हामी क्रिस्चियन मात्र, सुन्नुहोस् है, हामी मरे तापनि येशू ख्रिस्टसँग हुन्छौँ क्या। स्वर्गीय राज्यमा हामी जान्छौँ, जहाँ सुनको सडक छ, जहाँ यस्तो घर गर्मी भएर फेन चलाउनु पर्दैन, त्यहाँ कहिले गर्मी हुँदैन, सूर्यको प्रकाश चाहिँदैन, त्यहाँ मृत्यु हुँदैन, त्यहाँ तिर्खा लाग्दैन, त्यहाँ निराशा भन्ने छैन, अशान्ति भन्ने कुरा छैन। स्वर्गीयको राज्यमा विश्वास गर्नेहरूलाई प्रभुले राख्नुहुन्छ। अनि हामी स्वर्गीय राज्यमा चाहिँ एक वर्ष, एक दिनको लागि हामी जाने होइन, एक वर्षको लागि होइन, 100 वर्षको लागि पनि होइन, 1 करोड वर्षको लागि पनि होइन, तर सदा सर्वदा येशूसँग बस्न जाने हो। यो साँचो कुरा हो। हुन त तपाईँहरू मान्छेलाई भन्यो भने यस्ता कुराहरू उनीहरूलाई वाहियात लाग्न सक्ला, तर यो वास्तविक कुरा हो प्रियहरू। म त्यसै कारण खडा छु। यदि ममा यो आशा हुन्थेन भने, येशूसँग म मरे तापनि येशूसँग हुन्छु भन्ने ममा आशा हुन्थेन भने मैले यो सेवकाई जमानामा मैले यो सेवकाई छोडिसक्थेँ होला। किनकि यो सेवकाई गर्दा कति गाह्रो अवस्थाहरू आउँछ, मान्छेहरू के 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 भन्छन्, अनेक आरोपहरू लगाउँछन्। बाहिरकोले त भन्छन् भन्छन्, विश्वासीबाट पनि अझै विश्वासीले नै दुःख दिन्छन् अझै कतिपय चाहिँ पास्टरलाई। कम गाह्रो हुन्छ त, तर गाह्रो भए तापनि जित्ने कारण चाहिँ के हो भन्दाखेरि आशा छ। अनि त्यो आशा चाहिँ झुटो होइन, जीवित आशा। हालेलुया। जीवित आशा प्रियहरू, तपाईमा पनि सुन्नुहोस् त, त्यो विश्वासी जसमा चाहिँ एउटा आशा छ, तपाईमा आशा छ, एक दिन तपाईँ येशूसँग बस्नुहुन्छ। आमेन। साँच्चै छ? खै त विश्वासै छैन। तपाईमा यो आशा छैन भने यो संसारमा तपाईँ निराशा पर्ने कारण त्यो हो क्या। निराशामा पर्ने कारण त्यो हो, किनकि तपाईँको मन पृथ्वीमा मात्रै छ क्या। क्रिस्चियन त्यो होइन के। हो, हामी संसारमा बस्छौँ, खान्छौँ, हामी पनि रमाउँछौँ होला, तर हाम्रो आशा यहाँ पृथ्वीमा छैन, हामी स्वर्गमा प्रभुसँग हुन्छ। त्यो चाहिँ आशा हो। आशा नभएको विश्वासीहरू चाहिँ यस संसारमा निराशा पर्छन्, डिप्रेसनमा पर्छन्, औषधि खानुपर्छ तपाईँले यदि यो आशा छैन भने। बुझ्दै हुनुहुन्छ? आशा चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो प्रियहरू। हामीले आब्रामलाई देख्नेछौँ, दाउदलाई त्यहाँ भेट गर्नेछौँ, हामी हाम्रा प्रभुमा सुतेका हाम्रो आफन्तहरूलाई त्यहाँ भेट्नेछौँ। हालेलुया। यो कथा होइन, यो मैले तपाईँलाई कहानी भनेको छैन, यो रियालिटी हो, साँच्चै हुने कुरा हो। येशूले मात्र मरेकोलाई जीवित पार्नुहुन्छ, अरू कसैले सक्दैन प्रिय। येशूले मात्र नरकबाट जीवन के अरे नरकबाट बचाउन सक्ने चाहिँ येशू मात्र हुनुहुन्छ। त्यसै कारण येशूमा मात्र विश्वास गर्नुपर्छ संसारका मान्छेले। तपाईँहरूले विश्वास गर्नुभएको छ, प्रभुलाई धन्यवाद, किनकि अरू कुनै उपाय छैन। एकजनाले भन्थे कि अब यो कस्तो धर्म भन्दै आफ्नै धर्मलाई हिन्दूको एकजना व्यक्तिले व्यङ्ग हान्दै थियो। उसले के भन्यो भन्दाखेरि, हामी चाहिँ घिउ जलाउँछौँ, गाईको दुधलाई खोलामा बगाउँछौँ अनि गाईको पिसाबलाई चाहिँ औषधि भनेर खान्छौँ भन्दै थियो। अब यो कस्तो किसिमको हो भनेर भन्दै थियो। हेर्नुहोस् त, ल एउटा कुकुरलाई बिरालोलाई पनि तपाईँले त्यहाँ दुध र त्यहाँ गाईको मुत दियो भने कुन चाहिँ खान्छ होला? एउटा बिरालोले कुकुरले पनि दुध खान्छ, त्यो खान नहुने कुरा खाँदैन कि। तर मान्छेहरूको विचार कति बिग्रिएको छ हेर्नुहोस् त। मान्छेहरू जो ईश्वर होइन, मान्छेहरू त्यसलाई ईश्वर भनिरहेका छन् के। कति दुःख लाग्छ यो हाम्रो देश नेपाल देखेर। हामी रमाउन त रमाउँछौँ, तर के कुरामा रमाइरहेको छ कसैले पनि सोच्दैन क्या। अब यो नागपञ्चमी कहिले आउँछ, अब मान्छेहरू रमाउँछन्, हो त्यसमा पनि रमाउँछन् मान्छेहरू, तर मान्छेले यो बुझ्दैनन् कि मैले सर्पलाई पूजा गरिरहेको छु भन्ने त्यो डरलाग्दो कुरा चाहिँ मान्छे कसैले पनि सोच्दैन क्या। अनि बाइबलमा त सर्प त शैतान हो नि त, यो त कसैले पनि मान्छे सोच्दैन क्या। कस्तो डरलाग्दो कुरा हेर्नुहोस् त। त्यसै कारण तपाईँ र म प्रभुका छोराछोरी चाहिँ प्रियहरू, हाम्रो विश्वास चाहिँ हाम्रो जीवित आशामा निरूपित हुनुपर्छ। आमेन। कति सानो आमेन हो के, अलि अलि सरको भन्नुहोस् न आमेन।
है। अनि त्यसै कारणले गर्दा एकदमै महत्त्वपूर्ण कुरा हो प्रियहरू है, हाम्रो आशा प्रियहरू। तपाईँ म हेर्नुहोस् है, साँचो विश्वासीले चाहिँ जहिले पनि के सोध्छ भन्दाखेरि दुःख आउँदा के सोध्छ, ठिक छ यो दुःखलाई म जित्न सक्छु। किन? किनकि अहिले पृथ्वीमा मैले दुःख भोग्दैछु, तर येशू आउँदै हुनुहुन्छ मलाई लिनको लागि। जब म स्वर्गीय राज्यमा जान्छु मलाई कहिले दुःख हुँदैन। त्यो विश्वास गर्छ, त्यो आशामा रमाउँछ क्या। त्यो चाहिँ विश्वासी हो। त्यो आशा छैन भने विश्वासी होइन, मुक्ति पनि छैन। यो चाहिँ हामीले एकदमै बुझ्नुपर्छ। अनि तपाईँलाई कुनै चिन्ता हुन्छ र तपाईँलाई लाग्छ होला, हो संसारमा हेर्दा ओहो अमेरिका गहन, कोही युरोप गएका छन्, तपाईँले देख्नुभयो होला होइन, तपाईँले ओहो संसारका झिलिमिली सहरहरू, टोकियो भने कस्तो सहरहरू भन्दाखेरि यो जापानको रातमा पनि दिन जस्तो लाग्छ। यति सुन्दर सहरहरू, लन्डन, प्यारिस, अझै संसारको सबैभन्दा सुन्दर सहर फ्रान्सको प्यारिस, तपाईँलाई यति सुन्दर लाग्छ होला। तर याद गर्नुहोस् प्रियहरू, मैले ढाँटेको होइन, स्वर्गको तुलनामा धुलो जतिको पनि छैन कि यो संसारको धुलो जतिको पनि छैन। स्वर्ग त्यति सुन्दर ठाउँ हो के। तपाईँ अहिले पृथ्वीमा हुँदा हो त्यहाँ तपाईँ हामी जानु नपाउला। हाम्रो नेपाली मान्छेहरूलाई त भिसा लाग्न पनि गाह्रो छ, अमेरिकाको भिसा लाग्न पनि गाह्रो छ। मान्छेहरू कहाँ कहाँबाट भागेर, डुङ्गा डुङ्गामा भागेर कहाँ कहाँ देश हुँदै अमेरिकामा पुग्ने इच्छा गर्छन्। हो बिचरा हामी नेपालीहरूलाई त्यो पनि गाह्रो होला, तर स्वर्गको राज्य कति हो कति हो सुन्दर छ। त्यहाँ जानको लागि तपाईँले यत्रो तपाईँको गाह्रो भनेको तपाईँको विश्वासको लडाइँ हो। सुनको सडक छ भनेको छ कि बाइबलमा। प्रियहरू, यो कथा होइन। म किन यहाँ त्यत्तिकै फाल्टु तरिकाले उफ्रिने र तपाईँहरूलाई? सुनको सडक छ, हामी सुनको सडकमा हिँड्छौँ, प्रभुको त्यहाँ ज्योति चम्किन्छ। अनि तपाईँले त्यहाँ 12वटा ढोका भनिएको छ, त्यो 12वटा ढोका चाहिँ मोतीको, पुरा त्यहाँको चमक कस्तो होला त्यो त अब हामीले यो कल्पना पनि गर्न सक्दैनौँ के। त्यो दिनको लागि, त्यो राज्य दिनको लागि प्रभुले तपाईँ र मलाई चुन्नु भएको छ। आमेन, आमेन। त्यसै कारणले गर्दा यस पृथ्वीमा कहिले कहिले तपाईँलाई दुःख होला, खाना पनि नहोला, तर चिन्ता नगर्नुहोस्। तपाईँमा त्यो आशा छ भने तपाईँले जित्नुहुन्छ। त्यही कारण पावलले भनेको कारण त्यही हो, मलाई खान र लाउनसम्म छ भने म सन्तुष्टि हुन सक्छु, म सन्तुष्टि हुन्छु भनेका छन् पावलले। किन भन्यो होला? त्यत्तिकै भनेको होइन, किनकि उनलाई थाहा छ म यहाँ सधैँ बस्दैन, म आफ्नो घरमा जानु बाँकी छ। अब पावलले फेरि भन्नुहुन्छ एक ठाउँमा, दोस्रो तिमोथी अन्तिम, उहाँको पावलको अन्तिम पत्र हो, आफ्नो आत्मीय छोरा तिमोथीलाई लेखेको। अनि उहाँले के भन्नुहुन्छ आफ्नो छोरालाई, हेर छोरा, मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिद्ध्याएको छु, मैले विश्वासलाई बचाइराखेको छु, अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकताको न्यायाधीश प्रभुले त्यो दिन मलाई दिनुहुन्छ। निदाइरहनु भएको छ तपाईँहरू, अझै निन्द्राले छोड्याएन। धार्मिकताको मुकुट चाहिँ धार्मिकताको न्यायाधीश प्रभुले त्यो दिन मलाई दिनुहुनेछ। आमेन। हेर्नुहोस् त, अब पावलले के भन्नुभयो, मैले उत्तम लडाइँ लडेको छु भन्नुभयो नि, अनि त्यो मुकुट प्रभुले मलाई दिनुहुन्छ भन्नुभएको छ। अनि तपाईँले हेर्नुहोस् त, पावलले के के दुःख भोग्नुभयो। अब एकदमै दुःखको कुरा छ कि अहिले दुःख त मैले आज बिहान यसो फेसबुक हेरेको थिएँ, एकजना पास्टरको श्रीमती पनि बिचरा विदेश जाँदै हुनुहुन्थ्यो। अब यस्तो गाह्रो छ विश्वास, मान्छे अहिले एकदमै गाह्रो छ कि मान्छेहरू विश्वासको कसरी यसलाई भन्ने कि अब मान्छे होइन, अब मान्छे अब तपाईँले मलाई भन्नुहुन्छ होला सहानुभूति देखाउनुपर्छ, गाह्रो भएर जानुभएको, तर प्रभुको काम गर्नेहरूलाई त साँच्चै प्रभुले दिनुहुन्छ। हामीलाई ठुलो महल नहोला, तर प्रभुले दिनदिनको भोजन त दिनुहुन्छ। मलाई त 100% विश्वास छ। तपाईँलाई खाना दिनुहुन्छ, लाउन तपाईँलाई दिनुहुन्छ। एकदम दुःखको कुरा छ। अहिले हाम्रो नाम मात्रको हाम्रो विश्वासको कुराहरू भइरहेको छ क्या, तर साँच्चै त्यो आशा राखेर म यहीँ खुसी भएर बस्छु, बरु हामी परिवार मिलेर बसौँ भन्ने अहिले त्यो अवस्था विश्वासीमा पनि प्राय खासै देखिँदैन। अनि त्यसो सोच्दा मान्छेलाई स्वर्ग खै हो कि होइन, साँच्चै हो कि होइन, पास्टर विनोदले त भन्थ्यो हो कि होइन भन्ने जस्तो लाग्छ कि जस्तो लाग्छ। साँच्चै हो भने तपाईँले यो संसारमा केही छैन कि यो 2 दिनको जीवन हो, 15-20 वर्ष पनि जाँदैन होला कि यो पृथ्वी, त्यत्रो मैले देखेको छैन। यो छोटो जीवनमा तपाईँले एकदमै एउटा विश्वासको यात्रा अनि गर्न हामी खाँचो छ प्रियहरू। अब पावललाई सुन्नुहोस्, अब ठिक छ, अहिले यो भन्दा तपाईँहरूले मलाई एउटा गाह्रो मान्नुभयो होला, पास्टरले कसरी भन्नुभयो होला होइन, एउटा मान्छे विदेश गइरहेको बेला बिचरा उसको पो गाह्रो भयो होला, उसलाई कति सतावट थियो होला, पास्टरले नबुझिकन त्यसरी भन्नुभयो तपाईँलाई लाग्यो होला। अब पावलको कुरा सुन्नुहोस्, पावलले के के सहनुभयो? 3 चोटि उहाँलाई लौराले पिटे होइन, तपाईँले 5 चोटि चाहिँ उहाँलाई कोराले, 39 चोटि कोराले हिर्काएका छन् कि। एकचोटि कोराले हिर्कायो भने मासु उत्रिन्छ कि, मासु उतार्ने हो, कस्तो दुख्छ कि। एकचोटि ढुङ्गाले हानेर उनी मर्ने अवस्था छ, ढुङ्गाले पनि एउटा ढुङ्गाले हानेको र कतिले पल्ट ढुङ्गा बर्साए। बारम्बार उपवासमा, बारम्बार ठन्डीमा, बारम्बार नग्नतामा बिचरा कति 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 पावलले दुःख भोग्नुभयो। आखिर किन थाहा छ? यो आशा भएर कि। किन पावलले यति धेरै दुःख हामीले हाम्रो जीवनमा नआएको दुःख पनि उहाँले भोग्नुभयो त भन्दाखेरि उहाँलाई आशा के छ? मैले यति धेरै दुःख भोगे तापनि म प्रभुसँग हुन्छु, प्रभुले मलाई इनाम दिनुहुन्छ, मलाई जीवनको मुकुट दिनुहुन्छ। आमेन। त्यही कारण सानो दुःख जित्न हामी सिकौँ। आमेन। अनि यसरी बलियो हुन हामी आवश्यक छ प्रियहरू है। त्यही कारण तपाईँमा स्वर्गीय आशा छ भने यो आशाले तपाईँलाई निराशाबाट बचाउँछ प्रियहरू। त्यही कारण विश्वास र आशाको एकदम घनिष्ठ सम्बन्ध छ, नङ र मासु जस्तो। तपाईँको विश्वास चाहिँ यस संसारको लागि मात्रै छ भने तपाईँको विश्वास झुटो विश्वास हो। परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ त्यो भन्नुको अर्थ मान्छेहरू चाहिँ खालि यस संसारको लागि मात्रै सोच्छन्। यस संसारको लागि मात्रै तपाईँको विश्वास हो भने त्यो चाहिँ झुटो हो। साँचो विश्वास चाहिँ आशामा अन्तर सम्बन्धित हुन्छ। विश्वासको परिभाषा हिब्रूको अथरले कसरी भन्नुहुन्छ? हिब्रू 11:1 के भन्नुहुन्छ? अब विश्वास चाहिँ कसरी भन्नुहुन्छ? आशा राखेको कुराको निश्चयता हो। सम्बन्ध हेर्नु त, यदि त्यो विश्वास चाहिँ आशा राखेको कुरामा निश्चयता त्यो विश्वासमा छैन भने त्यो विश्वास झुटो विश्वास। मृत्युपछिको जीवन नदेख्ने यदि त्यो विश्वास छ भने त्यो विश्वास झुटो विश्वास हो। मृत्युपछिको जीवन देख्ने विश्वासी चाहिँ हामी विश्वासी हो। त्यो चाहिँ हाम्रो आशा हो। हाम्रो विश्वास चाहिँ जीवित आशामा केन्द्रित छ। अनि हाम्रो जीवित आशा चाहिँ अझ भनौँ अहिलेको समयमा येशू आउँदै हुनुहुन्छ हामीलाई लिनको लागि। आमेन। अनि येशू आउनुभयो भने के हुन्छ थाहा छ? हामी 1000 वर्ष राज गर्छौँ प्रभुसँग। वाह! अब सुन्यो भने रमाइलो लाग्छ, तर संसारको दुःख हेऱ्यो भने जित्नै सकिँदैन। कमजोरी कहाँ हो? हाम्रो विश्वास, हाम्रो आशा कमजोर भएर। त्यही कारण आशामा एकदमै बलियो हुनुहोस् के। तपाईँ विचार गर्नु न, संसारमा सबैभन्दा यसरी भनिन्छ के, जति येशू ख्रीष्टको लागि क्रिस्चियनहरू मरेका छन् त्यति लडाइँमा पनि मान्छे मरेको छैन भन्छ कि इतिहासले। तपाईँ विचार गर्नुहोस् त, यति धेरै क्रिस्चियनहरू पागल त्यत्तिकै मर्ने हो र? होइन, उनीहरूलाई थाहा छ म मरे तापनि सिधै प्रभुसँग हुन्छु, म मर्ने बित्तिकै येशूसँग हुन्छु। हालेलुया। त्यो आशा त्यो साँच्चै भएर हो के। ल रोमी 8 अध्यायको 24 पद पढौँ रोमी 8 अध्यायको 24 पद। रोमी 8 अध्यायको 24 पदमा हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, किनकि यही आशामा हामीले मुक्ति पाएका थियौँ। हेर्नुहोस् त, हामीले मुक्ति केबाट पाएका रहेछौँ? आशामा। त्यो आशामा हामीले मुक्ति पाएका थियौँ। अनि के लेखेको छ भन्दाखेरि, अब देखिने चाहिँ आशा त आशा नै होइन, किनकि देखेको कुराको आशा कसले गर्छ र? देखेको कुराको आशा हुँदैन। स्वर्ग कसले देखेको छ? कसैले देखेको छैन, तर नदेखेको कुराको हामी आशा गर्छौँ। हालेलुया। त्यही आशामा हामीले मुक्ति पाएका छौँ। भन्नुको अर्थ के हो? तपाईँमा आशा छ, तपाईँमा अनन्त जीवन पनि छ। तपाईँसँग आशा छैन भन्नुपर्दा, जीवित आशा छैन भने तपाईँसँग अनन्त जीवन पनि छैन। अनि त्यस्तो मान्छे के गर्छ? झगडा गर्छ, रिसाउँछ। अनि त्यो विश्वासी चाहिँ सानो दुःख आउने बित्तिकै पनि पल्टेर जान्छ। त्यस्तो विश्वासी चाहिँ, आशा नभएको विश्वासी चाहिँ के हुन्छ? सानो दुःखमा पनि ऊ छोडेर हिँड्छ, प्रभुलाई छोडिदिन्छ। सबैभन्दा बलियो विश्वासी चाहिँ त्यो जसले चाहिँ स्वर्गीय आशामा आफ्नो विश्वास निर्माण गरेको छ। हालेलुया। त्यसै गरी एफिसी 2 अध्यायको 12 पद हामी पढ्नेछौँ। एफिसी 2:12 यहाँ यसरी लेखेको छ, याद राख, तिमीहरू त्यस बेला ख्रिस्टबाट अलग, इजरायलका नागरिक हकबाट बाहिर भएका थियौ र प्रतिज्ञाका करारहरूबाट बिराना, आशा नभएका। हेर्नुहोस् त कस्तो शब्द युज गरेको छ, आशा नभएका र यस संसारमा परमेश्वर रहित थियौ। भन्नुको अर्थ के हो? परमेश्वरमा नरहेका मान्छेहरूमा आशा पनि छैन। भनेपछि येशू ख्रिस्टमा हुनेहरूमा के छ? आशा छ। हालेलुया। कस कसको जीवनमा येशू हुनुहुन्छ? हात उचाल्नुहोस् त। यस्तरी यसको अर्थ के हो? आदि हो। कस कसको जीवनमा येशू हुनुहुन्छ? आमेन। अब सुन्नुहोस् है, तपाईँमा येशू हुनुहुन्छ भने तपाईँमा आशा पनि छ। तपाईँमा येशू, सुन्नुहोस् है, यो ध्यान दिएर सुन्नुहोस्, तपाईँमा येशू हुनुहुन्छ भने तपाईँमा 100% आशा छ कि तपाईँ येशूसँग एक दिन हुनुहुन्छ क्या। तर येशू तपाईँमा हुनुहुन्न भने तपाईँमा आशा पनि छैन क्या। येशू हुनुहुन्छ भने हामीसँग आशा छ, किनकि त्यही येशू जो मरेकोबाट जीवित हुनुभयो र मान्छेहरूले हेर्दै गर्दा स्वर्गमा जानुभएको त्यही येशू आउनुहुन्छ। अनि त्यो येशू जो हामीमा बस्नुहुन्छ, अनि हामी जहिले आशामा अब्बा पिता भन्दै हामी पुकार गरिरहेका छौँ। हालेलुया। है, त्यसै कारणले गर्दा हामी आशामा चाहिँ एकदमै बलियो हुन आवश्यक छ प्रियहरू। अब अन्तिम हामी पढौँ अनि त्यसपछि हामी आजको वचनलाई यहीँ टुङ्ग्याउनेछौँ। हिब्रू 10:23 पद, हिब्रूको पत्र 10 अध्यायको 23 पद। पाउनुभयो? हुन्छ, हामी सबैले पढौँ। हिब्रू 10:23 सबैले निकाल्नुभयो? हामी सँगै पढौँ। सुरु। हामीले ढिँड स्वीकार गरेको आशालाई दोधार नभइकन दरिलोसँग थामिराखौँ, किनकि जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वास योग्य हुनुहुन्छ। कति मिठो वचन हेर्नुहोस् त, कसरी भनेको छ, म फेरि पढ्छु। हामीले ढिँड स्वीकार गरेको आशालाई दोधार नभइकन, दोधार भनेको के हो? हो कि होइन, हो कि होइन भन्ने जस्तो भयो दोधार चाहिँ। दोधार नभइकन दरिलोसँग, एकदम च्याप्पै समात्ने भनेको, दरिलोसँग थामिराखौँ, किनकि जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वासयोग्य हुनुहुन्छ।
त्यसै कारण यो आशालाई, तपाईँको यो आशाको बत्ती निभ्न कहिले नदिनुहोस्। हालेलुया। साँच्चै प्रियहरू हो, प्रभुलाई हामीले विश्वास गर्यौँ, प्रभुले हामीलाई शान्ति दिनुहुन्छ, त्यो पनि हाम्रो आशा हो। प्रभुलाई हामीले विश्वास गर्यौँ, प्रभुले हामीलाई खानेकुरा जुटाइदिनुहुन्छ, हाम्रो आवश्यकताहरू पुरा गरिदिनुहुन्छ, हो, त्यो पनि हाम्रो विश्वास हो। तर हाम्रो विश्वासको मेन आशा चाहिँ म मरे तापनि येशूसँग सदा सर्वदा हुन्छु। यदि त्यो आशा छैन भने तपाईँसँग मुक्ति पनि छैन। प्रियहरू, समय धेरै खराब छ। साँच्चै येशूमा विश्वास गरेर हेर्नु त, बाइबलमा स्पष्ट लेखेको छ के, अनि येशू मरेकोबाट जीवित भएको प्रमाण सारा संसारलाई थाहा छ। ल, येशूलाई विश्वास गर्ने नेपालमा मात्रै हो? नेपालमा मात्रै होइन। अस्ति इजिप्ट र अर्जेन्टिनाको कतिले के भन्दै थिए, अर्जेन्टिना चाहिँ क्रिस्चियन राष्ट्र मान्छेको विचारमा, अनि इजिप्ट चाहिँ एउटा मुस्लिम राष्ट्र भन्ने मान्छेलाई विचार आइरहेको थियो, होइन? हो, त्यो अर्जेन्टिना मेनली क्रिस्चियन राष्ट्र, तर मैले यसो हेर्दा चाहिँ इजिप्ट भन्ने देशमा पनि लगभग 1 करोड जति क्रिस्चियन रहेछ। आज क्रिस्चियन नभएको ठाउँ कहाँ होला? चाइना संसारमा सबैभन्दा अहिले अमेरिकालाई टप्दैछ। येशूलाई विश्वास नगर्ने हरेक जाति, अब नेपालमा हेर्नु न, हरेक कुन जातिले येशूलाई विश्वास गरेको छैन? तामाङले, मगरले, थारूले, ब्राह्मणले, कुन जातिले येशूलाई विश्वास गरेको छैन? ल भन्नुहोस्। हरेक जातिले, हरेक मान्छेले त होइन, तर हरेक जातिले प्राय अनि हरेक देशका मानिसहरूले प्रभुलाई येशूलाई विश्वास गरेका छन्। अनि प्रभुको समय नजिक आइरहेको छ। त्यसै कारण सब समय प्रार्थना गर्दै विश्वासमा दरिलो भएर खडा हौँ। आमेन। हुन्छ, सबैलाई प्रभुले आशिष दिनुभएको होस्। यो समय हामी सबैजना प्रार्थना गर्नेछौँ। हुन्छ, सबैजना अनि घुँडा टेक्नु।